लसो नमस्ते सम्पूर्ण जुमोगङ मिडियालाई हेरेर बस्नुहुने आदरणीय दर्शकवृन्द, यतिखेर हामी सिन्धुपाल्चोक जुगल 2 गोल्जेमा छौँ। आज हामीसँग हुनुहुन्छ सिन्धुपाल्चोक जुगल 2 का वडा अध्यक्ष प्रताप लामा। उहाँ फेरि पनि यो स्थानीय तहको निर्वाचनमा फेरि पनि उहाँ वडा अध्यक्षमा हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्नेछौँ। लसो
नमस्कार सबैजनालाई। यो सिन्धुपाल्चोक र अन्य अन्य जिल्लाहरूको पनि र विदेशमा हुनुभएको सम्पूर्णलाई र मेरो जुगल दुईको तर्फबाट र मेरो तर्फबाट नमस्कार। मेरो नाम चाहिँ प्रताप लामा हो। म यही जुगल दुईको वडा नम्बर 7मा पुरानो गाविसको 7मा म यहीँ जन्मेको हो। त्यसै कारणले म यही ठाउँमा योभन्दा अगाडि 74मा चुनावमा पनि यहीँको जनताले चाहिँ निर्वाचित गरेर भोट दिएर जिताउनु भयो र मैले गर्नुपर्ने काम मलाई भारी बोकाउनु भयो। त्यो भारीलाई मैले बोकाएर 5 वर्ष अन्त्य भएर म यसपालि पनि त्यो भारीलाई म विषय राजीनामा दिएर वडाबाट राजीनामा दिएर सबै 9 वडाको कार्यकर्ता साथीहरूले चाहिँ यसैपालि तपाईँ पनि फेरि उठ्नुपर्छ भनेर जनताको प्रेमीहरू सबैले हौसला दिनुभएको कारणले म यही एकपटक फेरि यो 69 79को चुनावमा उठेको छ र यसपालिको यो जुगल दुईको सम्पूर्ण जनता मेरो दाजुभाइ बुवा मम्मीहरू सम्पूर्णले मलाई यसपालि पनि जिताउनु हुन्छ भनेर धेरै आशा छ र म जितेपछि म विकासको यहाँ यो ठाउँमा भूगोलको हिसाबले सातै वडामा भूगोलको हिसाबले पनि यो जुगल दुई चाहिँ दुर्गम माथि तपाईँको कुम्बेश्वरदेखि माथि दिपुसम्म चाहिँ भूगोल अलि नराम्रो भएको कारणले म यो ठाउँमा चाहिँ हरेक ठाउँमा विद्युत, खानेपानी, शिक्षा सबै बनाइसकेको छ र रोडको लागि अहिले धेरै कठिन छ। त्यसै भएर पनि यो रोड, शिक्षा र यो कृषि यो फेरि नि अब चाहिँ नयाँ नयाँ योजनाहरू चाहिँ सल्लाह गरिकन युवाहरूसँग सल्लाह गरेर चाहिँ अधुरो कामहरूलाई चाहिँ सक्सेस पुरा सिधाउने भनेर चाहिँ फेरि उठेको छ र यो युवा के अरे बुद्धिजीवीहरूसँग सल्लाह गरेर विज्ञहरूसँग सल्लाह गरेर यो ठाउँमा कसरी कृषि गर्ने, यो ठाउँमा पूर्वाधार कसरी गर्ने, खानेपानी कसरी लाने, यहाँको शिक्षक युवा साथीहरू चाहिँ कसरी चाहिँ उत्पादन गरेर कसरी चाहिँ पढाइमा चाहिँ कसरी प्राविधिक इन्जिनियर यो ठाउँमा चाहिँ हरेक ठाउँमा यो हाइटो हुनुको कारणले प्राविधिक पनि निकाल्नु छ। यो ठाउँमा धेरै हाइटोहरू मभन्दा अगाडि निर्वाचन नभए अगाडि सचिवहरूले 9वटा हाइटो दर्ता भएको छ यो ठाउँमा। यो ठाउँमा चाहिँ पुरा हरेक प्राविधिक इन्जिनियरदेखि धेरै चाहिएको छ र स्टेभेटरको ड्राइभरदेखि सबै यो यहाँको चाहिँ हाम्रो युवा साथीहरूलाई विदेशमा नजाने गरी यहीँ रोजगारी दिने भनेर चाहिँ सल्लाह गरिकन किप्सेको क्लबमा युवा साथीहरूसँग बसेर त्यही ठाउँमा चाहिँ बिहे वर्तमान हुँदैनलाई के के गर्नुपर्छ, के के आवश्यक छ भनेर म त्यहाँ चाहिँ मैले जेनेरेटरदेखि खानेपानीको पाइपदेखि सबै उपलब्ध गरिदिएको छ। र यो जुगल दुईको साबिकको वडाको 6 र 7को स्कुल भीमसेन महाविमा चाहिँ म आफैले 3.5 लाखको जग्गा किनेर यहाँ चाहिँ ग्राउन्डहरू बनाइदिएको छ। र हाम्रो गोल के अरे नेमलुङ माथि पनि स्कुलमा त्यही 1 लाख जग्गा चाहिँ व्यक्तिगत किनेर त्यहाँको बच्चाहरूलाई चाहिँ शिक्षा उत्पादन गर्नु लागि पढाइ अलिक राम्रो क्वालिटीको निकालोस् भनेर ग्राउन्ड खेल्नु खेलकुदको लागि पनि त्यहाँ किनेको छ। र लिदी पहिरोको लागि चाहिँ म 15-16 महिना खटेको छ र त्यसमा 58 घर पाइसक्यो र अर्को 40 घर सम्झौता भइसकेको छ। 209 घरलाई चाहिँ त्योलाई पनि चाहिँ पुरा अधुरो काम छ र त्यसलाई पनि सिधाउने भनेर चाहिँ म फेरि त्यहाँको बासी त्यहाँको लिदी बस्तीको जनताहरूले मलाई यसपालि फेरि तपाईँ उठ्नुपर्छ भनेर म त्यही कारणले यसपालि नि नेकपा माओवादीबाट चाहिँ मैले टिकट लिएर उठेको छ। र अन्य सबै यहाँ बत्तीदेखि कालो तारदेखि सबै तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको जुगल दुईको जनताले यहाँ विकास भएको र नभएको उहाँहरूले छान्नुहुन्छ र धेरै उहाँहरूले अमूल्य मूल्याङ्कन भोटलाई चाहिँ पैसामा नबिगाइकन 5 वर्षको पैसामा बिक्यो भने 5 वर्षको विकास चाहिँ घुमाउँछ भनेर म अनुरोध गर्छु र तपाईँहरूले त्यसो नगर्नु होला। र यसपालि राम्रो उम्मेदवार छानेर चाहिँ तपाईँहरूले मलाई नै छानेर पठायो भने तपाईँहरूले योभन्दा अगाडिको 5 वर्ष योजना के के गर्यो तपाईँहरूले मूल्याङ्कन गरिकन यो अबको आउने चुनावमा वैशाख 30 गते धेरै धेरै मलाई यहाँको जनताले भोट दिन्छ भनेर म धेरै आशा छ र यहाँको जनताले मलाई हौसला दिएको छ र मलाई यहाँको जनताले फेरि पनि 1 कुइन्टल भारी बोक्नु लाउँछ 5 वर्षको लागि भनेर म त्यो भारी बोक्नुलाई तयार छ र यहाँको जनताले यहाँको युवाहरूले सबैले साथ दिएको छ र अब आउने निर्वाचन यो 80को चाहिँ सिद्धिएर यहाँ चाहिँ जिताउनुहुन्छ भनेर म धेरै आशा छ। हस्, धन्यवाद।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर उहाँले जुन कुराहरू तपाईँको समक्ष राखिसक्नु भएको छ, साँच्चै नै उहाँको जित अनि उहाँको विजय होस् भन्ने हामी कामना गर्दछौँ। अनि जुन किसिमले तपाईँले हेर्दै हुनुहुन्छ यो भिडियोलाई, त्यही हिसाबले तपाईँको आफ्नो समाजलाई, इष्टमित्रलाई यो कुरा सुनाउनुपर्छ जस्तो लाग्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन अनुरोध गर्दछु। लसो नमस्ते, धन्यवाद।